म बेसी हिजो आएको काठमाडौँबाट धादिङ। हिजो मम्मीकोमा यहाँ बेसीमा बस्यो। अब माथि हाम्रो मूल घरमा जाने भनेको पठाउ बोलाएको छौँ। ओहो, कति गर्मी छ है। अब लेकमा जाने हो, आनन्दले लेकमै बस्ने हो। पठाउ पो आइपुगेको छैन। आइपुगेपछि म सर्र गएर लेकमा चिसो हावा खाइहाल्छु। यो चाहिँ बेसी। मम्मी र छोरो त खोइ त यता बसिरहनु भएको छ। काले, निन्द्रा लाग्यो? सुतिरहेको मान्छे उठाएर लिएर हिँडेको, अब निन्द्रा नलागेको कसलाई लाग्छ? बस्नु है, अङ्कल आउँदै हुनुहुन्छ पठाउ लिएर। काले, अङ्कल होइन रे, मामा अरे।
आयो।
यस्तो गरी घुमाइरहेको छ यार। पठाउ आइपुग्यो मेरो।
मामा। हिँड्नमा समाउँछु।
कति मोटै भई।
ल।
पठाउ आयो, अब जाने हो गाउँलेखमा। ल मम्मी, बाई बाई। भोलि बिहानै आउनु ल, कुरिरहन्छु।
9-10 बजी।
काले त बसेर तमतार भइसक्यो। हो रहेछ मम्मी।
ल, त्यो पठाउ सठाउ होइन है, राम्रोसँग जा।
जे
के पठाउ सठाउ रे? यो भिडियो सिडियो होइन, यो काखमा राख।
काखमा ल। ल, म चढ्छु है। सानो स्पेस छ, बसिहाल्छु।
अलि अगाडि सरेर झोला काखमा राख्नु।
बुढो मान्छेलाई च्यापिसकेको मैले।
त्यो झोला नम्बर किन अर्को।
ल।
गयो ल मम्मी, बाई बाई। बिहानै आइस ल। काले, मामा घर हिँडेको, लेकमा सुत्ने होइन नि है। कति गर्मीले हप हप भइरहेको थियो होइन, बाइकमा बसेको शीतल हावा आउँदो। मजा आइरहेको छ क्या मलाई त, शीतल आयो नि त है। पानी पर्छ के हो आज? माथि लेकपट्टि पानी परेछ?
अघि परेको छ।
परिसक्यो एकचोटि?
एकचोटि हल्का परेको छ अघि।
लेकमा जाँदैछु। काले, के छ हालखबर?
ठिक छ।
ड्राइभर बनिरहेको छ हाम्रो काले हो। आनन्द शीतल आउँछ कि लेकबाट माथि चढ्दै गएपछि त। के अरे, लेकबाट अरे, बेसीबाट। चिमोटेको जस्तै घाम लागेछ हो अघि नै एकचोटि तल। मैले हजुर आफूले बनाएको छैन नि।
कटहर पनि त्यहाँ रेडी भइसकेको छ। अब साउनमा खाने त हो नि है। सर्प कस्तो लामो रहेछ है। आमा, गर्मीले सर्प बाहिर निस्केको होला नि त। आमा, खैरो सर्प देखियो है। खैरो कि के हो त्यो खरानी जस्तो जस्तो कस्तो कस्तो है। डरै लाग्यो, कस्तो हामीले बुझ्दैन पो त। आमा, सर्प भेटियो नि। मामा घर जाने मान्छे सुत्नु हुँदैन है। स्कुल पनि आइपुग्यो हामी। पढेको स्कुल पो त। हामी पढेको स्कुल यही हो। स्कुल नाघेर हिँडेको अब घरतिर। यो कुची भन्ज्याङ मन्दिर आइपुगेपछि ठ्याक्क गाउँ आइपुगेको, आफ्नै घर आइपुगेको जस्तो फिल हुन्छ कि। आज त गोठालो पनि कोही देखिनँ यतातिर। हो। ओम नमः शिवाय, ओम नमः शिवाय। लाग्यो घरतिर। यहाँ आइपुगेपछि घर आइपुगेको जस्तो लाग्छ कि। गोठालो आउने हामी जहिले यहीँ हो, मन्दिरमा बस्ने, त्यहाँ जङ्गलमा लगाएर वस्तुहरू। हामी खेलेको, गोठालो आएको, हुर्केको वातावरण भएर होला, आनन्द लाग्छ क्या यहाँ त। मेरो ब्युटिफुल गाउँ आइपुगेँ म। घर पुग्ने बाँकी छ अलिकति। थाहा भन्नुपर्छ। त्यो पारी जङ्गलमा आमामामा, कम गोठालो गएन हौ। एकचोटि त बाख्रा हराएको पनि थियो है, बाबाले कराउनु भएर फेरि राति बाख्रा खोज्नु गएको, भेटेन पो त। घर आइपुग्यो काले, मामा घर आइपुग्यो। आहा, thank you. घर आइपुग्यो फाइनल्ली।
मामा घर आइपुग्यो।
मामा घर आइपुग्यो त नि, काले ओर्लिने होइन?
लु।
ऐ।
ओइ हिरो।
आपै आँगनमा के हो यस्तो, यो सबै मान्छे नबसेको जस्तो हरियाली पो बनाउनु भएको छ त अनि। के अरे? किन हो, किन?
ल भाइलाई।
भाइ लड्यो। खोइ त अनि माम लासो। मेरो माम त यता पो आउनु भएको रहेछ। मामलाई लासो गर्नुपर्छ, ढोक गर्नुपर्छ भनेको हो कि होइन?
अथवा हुन्छ।
खोइ त।
खन्न म अबै डाबर डाबर कति भाग्यम।
अँ नि, गर्मी भएर।
शीतल लिडङ।
ओइ काले। खै त। आपै नयाँ मान्छे। डराएर खुर्र भाग्यो पो त।
हुन्छ।
लिन। Thank you.
जाने जाने।
रकी, ओइ रकी, जाने हो र? उसलाई त बाइकमा चढ्न अनि त्यसपछि ट्याक्सीहरूमा चढ्न भनेपछि त खुब रहर गर्छ नि।
रमाइलो।
मलाई सानो मान्छेले चिनेन भित्र, अब म कहाँ जानु?
यादा।
हाई।
यति नै हो, म चाहिँ घरमा आइपुगेँ। यही हो हाम्रो गाउँ। हो, आफै डाँडामा निस्क्यौँ न होइन। ल, हाम्रो घरबाट आउने भ्यू भनेको यो पारीको रातो अनि लामो देखिरहनु भयो होला, त्यो चाहिँ स्कुल हो। अनि यसरी भ्यू छ। त्यसपछि यता यो चाहिँ हाम्रो घर। मासतिरको भ्यू चाहिँ यस्तो छ है। फेरि तलतिर यस्तो छ। Bye bye, thank you so much for watching my vlog. मेरो भ्लगलाई अझै हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् ल। तपाईँहरूले सब्सक्राइब पनि गर्नुहुन्न क्या, गरिदिनुहोस् होला है। Thank you, bye bye.